मानव सभ्यताको इतिहास केलाउने हो भने इतिहासले धेरै महापुरुषहरू जन्माएको हुन्छ, तर केही यस्ता महापुरुषहरू हुन्छन् जसले इतिहासलाई नै जन्म दिन्छन्। यस्तै महापुरुषहरूमध्ये एक हुन् स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहदेव। राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहका दशौं पुस्तामा जन्मिएका तर नवौं पिँढीका राजा थिए महेन्द्र। समुन्नत शक्तिशाली राष्ट्र निर्माणको सपना राख्नुका साथै विश्व रङ्गमञ्चमा मौलिक नेपाली पहिचान कायम गर्ने उद्देश्यका साथ शासन गर्ने देशभक्त शासक थिए स्वर्गीय श्री 5 महेन्द्र। भारतको स्वतन्त्रता सङ्ग्रामपछि सन् 1947मा अङ्ग्रेजबाट स्वतन्त्र भएको भारतले तत्कालीन अवस्थामा नेपाललाई स्वतन्त्र देशको रूपमा स्वीकार गरे पनि नेपालको सुरक्षा र परराष्ट्रलाई आफ्नो छातामुनि राख्ने दुराशय राखिरहेको थियो। त्यसै रणनीति अनुसार मातृका प्रसाद कोइरालालाई नेपालको प्रधानमन्त्री बनाई गृह, सामान्य प्रशासन, अर्थ, रक्षा र परराष्ट्र मन्त्रालयमा भारतीय प्रशासकहरूलाई सल्लाहकारको रूपमा राखियो। करिब 200 देखि 300 भारतीयहरूलाई नेपालको निजामती र प्रहरी सङ्गठनमा घुसाइएको थियो। भारतीय राजदूतले नै मन्त्री परिषदको कार्यसूची तयार पार्ने एवं निर्णयहरू लेख्ने गर्दथे। यहाँसम्म कि नेपालको प्रधान न्यायाधीश र महान्यायाधिवक्ता समेत भारतीयहरू नै हुन्थे। त्यसै बेला 2009 सालमा नै भारतीय सैनिकहरू नेपालको उत्तरी सिमानामा चेक पोइन्ट खडा गरी 18वटा स्थानमा बसेका थिए। यस्ता तथ्यहरूलाई विश्लेषण गर्ने हो भने नेपालको अस्तित्व निकै खतरापूर्ण अवस्था थियो भन्ने कुरा बुझ्न कठिन छैन। त्यस्तो जटिल र देशको सार्वभौम सत्तामाथि नै कालो बादल मडारिरहेको सङ्कटग्रस्त अवस्थामा 2011 सालमा महेन्द्रले नेपालको राजगद्दी सम्हालेका थिए। आर्थिक, सामाजिक, राजनैतिक, रक्षा, वैदेशिक चारैतिरको अवस्था अव्यवस्थित र जर्जर थियो। नेपालको कुनै रणनीतिक योजना थिएन। देशलाई सार्वभौम, शक्तिशाली, स्वाधीन र विकसित राष्ट्रको रूपमा उभ्याउनु पर्छ भन्ने राष्ट्रवादी भावनाले ओतपोतले भरिपूर्ण थिए श्री 5 महेन्द्र। तर भारतको पराधीनता र परनिर्भरताको अवस्थालाई परिवर्तन गरी मुलुकलाई आत्मनिर्भर र स्वाधीन बनाउनु त्यति सजिलो कार्य भने थिएन। राजा महेन्द्रले 2012 सालमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता राष्ट्र बनाए। 2012 सालमै पञ्चवर्षीय योजनाको तर्जुमा गरे। 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरे, जसमार्फत नेपाली मुद्राको प्रयोगले भारतीय मुद्रालाई विस्थापित गर्नुका साथै सटही दरमा पनि स्थिरता ल्याउन सक्यो। चीन, रुस र इजरायलसँग द्वैत सम्बन्ध राखे। 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना गरी शिक्षा क्षेत्रमा पनि निकै ठूलो योगदान पुर्याएका थिए। 2014 सालमा नेपाल एकाडेमीको स्थापना गरी भाषा, साहित्य र संस्कृतिको विकास गराउने कार्य गरे। 2014 सालमा शाही नेपाल वायु सेवा निगमको स्थापना गरे। 1910मा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाद्वारा निर्माण गरिएको मुलुकी ऐनलाई राजा महेन्द्रले 2020 सालमा युग सुहाउँदो परिवर्तन गरे र नयाँ मुलुकी ऐन जारी गरे, जसमार्फत समाजमा रहेका विभिन्न छुवाछुत एवं असमानतालाई हटाउने कार्य गरे। 2021 सालमा भूमि सुधार ऐन ल्याएर श्रमिक एवं किसानहरूको जमिनमाथिको हकको ग्यारेन्टी गरे। 2021 सालमा आमा नामक चलचित्र सरकारी कोषबाट निर्माण गर्न लगाएर चलचित्र क्षेत्रको विकासमा पनि ठूलो सहयोग उनले गरे। पूर्व पश्चिम राजमार्ग बनाएर देशको एकतालाई मजबुत बनाए। अर्नीको राजमार्ग निर्माण गरे।
यो राजमार्ग निर्माण गर्दा भारतले चर्को विरोध गरेको थियो, तर राजा महेन्द्रले कुनै पनि वाद मोटर चढेर आउँदैन भन्ने जवाफ भारतलाई फर्काएका थिए। त्यसैगरी पृथ्वी राजमार्ग समेत उनले बनाए। पृथ्वी राजमार्ग निर्माण गर्दा तत्कालीन अवस्थाको मेगा प्रोजेक्ट थियो। त्यस्तो परियोजना नेपालमा हालसम्म पनि बन्न सकेको छैन। त्यसैगरी विश्वभर 40 भन्दा बढी मुलुकसँग देशको सम्बन्ध कायम गरे। नेपालको उत्तरी सीमामा रहेका भारतीय सैनिकका चेकपोस्टहरू प्रधानमन्त्री कीर्तिनिधि विष्ट मार्फत हटाउन लगाए, तर यो कुरामा भारत निकै रुष्ट भएको थियो। त्यसैले होला त्यति बेलाका विदेश मन्त्री स्वर्ण सिंहले भनेका थिए, यसको परिणाम राम्रो हुँदैन। परिणामस्वरूप भारतले 2028 सालमा नाकाबन्दी लगाएको थियो। राजा महेन्द्रका आलोचकहरू उनलाई प्रजातन्त्र विरोधी भन्ने आरोप लगाउँछन्। साथै 2017 सालमा प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी निरङ्कुश पञ्चायती व्यवस्था थुपारेको आरोप समेत लगाउँछन्। तर राजा महेन्द्रले 2007 सालदेखि 2017 सालसम्म भएका सम्पूर्ण राजनैतिक घटनाक्रमहरूलाई निकटबाट नियालिरहेका थिए। राजा महेन्द्रले उक्त कदम नचालेको भए नेपालको अस्तित्व सिक्किम जस्तै उहिल्यै समाप्त भइसकेको हुन्थ्यो। राजा महेन्द्रले जहिले पनि भारतको स्वार्थभन्दा नेपालको स्वार्थलाई बढी प्राथमिकता दिन्थे। उनले विभिन्न स्वदेशी उद्योगहरू स्थापना गरी भारतमाथिको परनिर्भरता घटाएका थिए। विभिन्न देशहरूको सहयोगमा राजा महेन्द्रले थुप्रै उद्योग कल कारखानाहरू स्थापना गरेका थिए। उनले वीरगञ्ज चिनी कारखाना बनाए, कृषि औजार कारखाना बनाए, जनकपुर चुरोट कारखाना बनाए, बाँसबारी जुत्ता कारखाना बनाए, सिमेन्ट उद्योगहरू बनाए र अन्य थुप्रै कपडा उद्योगहरू खोले। उनले स्थापना गरेका सम्पूर्ण उद्योग कल कारखानाहरू 2047 सालपछि पुनर्प्राप्त भएको प्रजातन्त्र र 2064 सालमा आएको गणतान्त्रिक व्यवस्थाले समाप्त गरिदिइसकेको छ। उनले कालापानीको इन्डियन सैनिक क्याम्प पनि हटाउने योजना बनाएका थिए, तर अचानक 2028 सालमा चितवनको दियालो बङ्गलामा उनको देहान्त भयो। उनको मृत्युको कारण हृदयघातलाई बताइएको छ, तर वास्तविकता त्योभन्दा फरक हुन सक्छ।